सन्देश बोकेर आइसकेका छौँ।
खुसीको सुसन्देश सँगसँगै हामी नाच अनि गान, त्यस्तै गरी सदक नृत्यको साथमा अनि नाटक समेत लिएर तपाईँको बिचमा आइसकेका छौँ। अनि यो समय हामी अब कार्यक्रमलाई लगत्तै सुरुवात गर्ने हामी जमर्कोमा छौँ। अनि केही समय मात्र यहाँनिर धैर्य धारण गर्नको निम्ति पनि हामी हार्दिक आजको हाम्रो यस तिलोत्तमा क्रिस्चियन समाज जवान समितिबाट आयोजना गरिएको सदक नृत्य तथा नाटक कार्यक्रम हामी सुरुवात गर्न गइरहेका छौँ। हामी धेरै लामो समय त रहन सक्दैनौँ, तैपनि हामी 3 बजेसम्म आज हाम्रो कार्यक्रम। त्यसकारण आजको यस सदक नृत्य कार्यक्रमलाई अथवा क्रिसमस क्यारोल कार्यक्रमलाई सुरुवात गर्नको लागि सुरुको प्रार्थना गरिदिनु हुनको लागि तिलोत्तमा क्रिस्चियन समाजका उपाध्यक्ष, हाम्रो होसन्ना चर्चका पास्टर हर्क गुरुङज्यूलाई म यस स्टेजमा आमन्त्रण गर्दछु। उहाँको सुरुको प्रार्थनाबाट आजको कार्यक्रमलाई हामी सुरुवात गर्नेछौँ। अनि आजको सञ्चालनमा हुनुहुन्छ तिलोत्तमा क्रिस्चियन समाज जवान सङ्गतिका कोषाध्यक्ष ज्योति विक।
र तिलोत्तमा क्रिस्चियन जवान सङ्गतिको अध्यक्ष हुनुहुन्छ सोलोमन सन्त्यालज्यू।
धन्यवाद। यो समय हामी प्रार्थना गर्नेछौँ।
किन त्यो अँध्यारो?
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। आजको यस तिलोत्तमा क्रिस्चियन समाजबाट आयो क्रिस्चियन क्यारल कार्यक्रमको निम्ति हामी प्रार्थना गरिकन आजको कार्यक्रमलाई सुरु गर्नेछौँ। परमेश्वर बुवा, यतिखेर हामी तपाईँको चरणमा फेरि पनि यसरी भेला हुन सकेका छौँ। तपाईँ येशू ख्रीष्टको नाउँमा प्रभु, हामी यस ठाउँमा तपाईँको उपस्थिति माग्दै हाम्रो आवाजलाई सुन्नुहुने हरेक कानलाई हामी तपाईँ येशू ख्रीष्टमा आशिष बोल्दछौँ र प्रभु, तपाईँ परमेश्वरलाई सबै कुराबाट आदर र महिमा मिलेको होस्। आजको यस कार्यक्रम
आफ्नो ठाउँमा उभिएर आसन ग्रहण गर्नेछौँ। त्यसै गरिकन हाम्रो बिचमा हुनुहुन्छ तिलोत्तमा क्रिस्चियन समाजका उपाध्यक्ष पास्टर हर्क गुरुङ, उहाँलाई पनि आफ्नो ठाउँमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अनि त्यसै गरिकन हाम्रो बिचमा हुनुहुन्छ तिलोत्तमा क्रिस्चियन समाजका सहसचिव पास्टर विनोद सिन्धौली, उहाँलाई पनि आफ्नो आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी तिलोत्तमा क्रिस्चियन समाजका कोषाध्यक्ष हुनुहुन्छ पास्टर दलबहादुर गुरुङ, उहाँलाई पनि हामी आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हाम्रो बिचमा लोगोस चर्चका पास्टर दिपक खरेल पनि हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अनि रोशन जर्घा पनि हुनुहुन्छ, उहाँको लागि पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अनि त्यसै गरिकन असल गोठालो चर्च यहीँ कान्छी बजारबाट हुनुहुन्छ अगुवा हरि अर्याल, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी अगुवा हुनुहुन्छ मोहन चौधरी।
यस कान्छी बजारमा हामी आइसकेका छौँ र तपाईँहरूको माझमा अझै थुप्रै नाचगानहरू, अझै गीतहरू, ब्यान्ड पर्फर्मेन्सहरू पनि रहेको छ। विनिता समूह ग्रुप डान्स रहेको छ।
माथि माथि हिमाली भेगैमा, भेगैमा, भेगैमा चौरी चर्ने रनबना।
येशू यस धरतीमा आउनुभयो, तपाईँ अनि मेरो पापको खातिर, तपाईँ अनि हाम्रो पाप बोकेर अनि क्रुसमा बलिदान हुनका निम्ति आजकै समयमा अनि यस धरतीमा अनि यस संसारमा आउनुभएको थियो। र त्यही सुसन्देशलाई, जुन सुसन्देश मैले पाएँ, हामीले पायौँ, त्यही खबर तपाईँहरूकै माझमा सुनाउनका निमित्त हामी आएका छौँ। र यस कान्छी
पनि हाम्रो विभिन्न किसिमका गीत नाचहरू बाँकी नै छन्। यहाँहरू धैर्य धारण गरेर बस्न सक्नुहुनेछ। आजको दिन हामी सँगसँगै तपाईँहरू पनि रमाउन सक्नुहुनेछ।
भने हजुर पनि हामीसँग गाउन सक्नुहुनेछ। हाम्रो गीतको बोल रहेको छ, सबैले भन्छन् स्वर्गमा जान्छु जान्छु भएको कसरी होइन, कसरी? तर नेपाल हाम्रो देश कति राम्रो, तर ख्रीष्टको पाइला टेकेर है। आज यो देशमा ख्रीष्टको पाइला टेकिनेछ है।
तिलोत्तमाको मेयरको नाम के होला? तिलोत्तमा नगरपालिकाको मेयरको नाम के हो? हात उठाएर भन्नुहोला, हात उठाएर, हात उठाएर भन्नुहोला। तिलोत्तमा नगरपालिकाको मेयरको नाम। नाम के हो? नाम के हो? भन्ने बाबुको नाम के हो? यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु। ल माइकमा त भनिदेऊ।
हजुर, सोलोमन राई।
ल मेयरको नाम भनिदेऊ।
रामकृष्ण खाँड।
को हुनुहुँदो रहेछ? रामकृष्ण खान। अब अर्को प्रश्न है, हुन्छ अर्को प्रश्न। पहिले हात उठाउनुहोस् है, जसले भन्यो हात उठाउनुहोस् जानेकोले, विशेष यो बच्चाहरूको लागि है। 2 नम्बरमा तिलोत्तमा नगरपालिकाभित्र जम्मा कतिवटा वडाहरू छन्? आउनु आउनु आउनु, कतिवटा छन्?
17।
ठिक उत्तर। ल अब अझै चक्लेट बाँकी छ है, चक्लेट खाने पनि बस्नुहोस्। अब अर्को प्रश्न, अर्को एउटा प्रश्न।
के हो?
हुन्छ, यो सानो नानी, सानो नानी आउला। कृतिसा कुँवर। ल, उहाँले भन्नुभयो लुम्बिनी। सही हो, लुम्बिनी हो? ल, यो नानीलाई चक्लेट। अर्को प्रश्न, अर्को एउटा प्रश्न है। तिलोत्तमा नगरपालिका वडा नम्बर 10 को वडा अध्यक्षको नाम के हो? वडा अध्यक्षको नाम के हो?
तिलोत्तमा 10 को वडा अध्यक्षको नाम के हो? हजुरको नाम?
गोपाल प्रसाद घिमिरे।
ठिक उत्तर हो कि होइन? गोपाल प्रसाद घिमिरे। ल, सबैले थाहा पाउनु पर्यो। तिलोत्तमा 10 नम्बर वडा कार्यालयको वडा अध्यक्षको नाम गोपाल प्रसाद घिमिरे।
तिलोत्तमा कुन जिल्लामा पर्छ?
यो नानीलाई।
हजुरको नाम? याजना परियार। सही हो? ताली बजाइदिनु होला सम्पूर्णले।
ल हुन्छ, हामीसँग केही प्रश्नहरू, चक्लेटहरू अझ बाँकी छ। अहिलेलाई चाहिँ हामी फेरि पनि गीत सुन्नेछौँ। तयार हुनुहुन्छ सबैजना? ओके, ताली बजाउनु पर्छ फेरि।
प्रार्थना गरौँ। पवित्र परमेश्वर, धन्यवाद दिन्छौँ तपाईँको पवित्र शास्त्रमा।
जय मसीह। यताबाट जय मसीह। नमस्कार। हेलो, हामीलाई धेरै खुसी लागेको छ आज यस कान्छी बजारमा यसरी हामी यो कार्यक्रम गर्न पाउँदा हामी धेरै खुसी छौँ। अनि विशेष गरिकन हामी यस तिलोत्तमा क्रिस्चियन समाज जवान सङ्गति क्रिसमस कार्यक्रम लिएर आएका छौँ। हामीलाई आशा छ तपाईँहरू अलि नजिक आएर हाम्रो यो कार्यक्रमलाई शोभा बढाइदिनु हुन हामी चाहन्छौँ। कृपया जो जति हुनुहुन्छ यस कान्छी बजार, सुन्दर नगरी कान्छी बजारका जति पनि हाम्रो आमा बुवा, दाजुभाइ, दिदीबहिनी, तपाईँहरूको माझमा हामी एकदम असल शुभ सन्देश हामी लिएर आएका छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हामी गीत र नाच मात्र गाउन गइरहेका छैनौँ। आज हामी खुसीको सुसमाचार घोषणा गर्न आएका छौँ। येशू ख्रीष्ट को हुनुहुन्छ अनि येशूको बारेमा छोटो सन्देश म तपाईँहरूको बिचमा लिएर आएको छु। हाम्रो बिचमा धेरै कार्यक्रमहरू छ, कृपया कोही पनि नगइदिनु होला। अनि विशेष गरी म एउटा खण्ड पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पढ्न चाहेँ। लुका, पवित्र धर्मशास्त्र बाइबलमा लुका 2:10 र 11 पदलाई म हेर्नेछु। यहाँ यसरी लेखिएको छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउनेछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। साँच्चै नै यहाँ हामी देख्छौँ येशू ख्रीष्टको जन्म इजरायल देशको यरूशलेम सहरको बेथलेम भन्ने गाउँमा आज मुक्तिदाताको जन्म भएको।
Savior, I come, quiet my soul. Remember, redemption's hill,
गरौँ है उहाँको नाउँ।
को हुन् स्वर्ग छोडी संसारमा आउनुहुने? को हुन् पापीहरूलाई टेट्याउनुहुने? को हुन् क्रुसमा आफ्नो प्राण दिनुहुने? को हुन्? को हुन् मृत्युबाट बौरी उठ्नुहुने? को हुन् महिमामा स्वर्ग जानुहुने? को हुन् फेरि बादलमा आउनुहुने? को हुन्? मण्डली भन्छ एउटा ईश्वरमा, मण्डली भन्छ एउटा ईश्वरमा, उहाँ
सेरेनिटी ब्यान्ड अनि हामीले चाहिँ दुईवटा गाना पर्फर्म गर्न गइरहेका छौँ। फर्स्ट सङको नाम चाहिँ सिसिरियामको जाडोमा रहेको छ। तपाईँहरू नाच्न पनि सक्नुहुन्छ है, यसमा अगाडि ठाउँ खाली छ, तपाईँहरू नाच्नु होला है। नाच्न सक्नुहुन्छ है तपाईँहरू।
यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ तिलोत्तमा क्रिस्चियन समाजको तर्फबाट, हाम्रो तिलोत्तमा क्रिस्चियन समाजका जवान सङ्गतिको तर्फबाट। यहाँहरूले कान्छी बजारवासीहरूले हेरेर अनि मनोरञ्जन लिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यहाँसम्म आएर नृत्य प्रस्तुत गर्नको लागि विभिन्न तिलोत्तमाभित्रका रहेका चर्चहरूबाट आउनुभएका युवाहरू, सङ्गतिका नानी बाबुहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। पास्टर अगुवाज्यूहरूलाई पनि सहयोग गर्नुभएकोमा धन्यवाद दिन चाहन्छौँ। हामीहरूलाई सुरक्षा गर्नुभएका हाम्रा मुवारी मङ्गलापुरका हाम्रा इन्चार्जहरू हुनुहुन्छ, सुरक्षाकर्मीहरूलाई पनि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। अब हामी यसपछि हामी मणिग्राममा पनि हामी गएर हामी चाहिँ यस्तै नृत्य मनोरञ्जन कार्यक्रमहरू गर्नेछौँ। यो कार्यक्रम भनेको एउटा देउसी भैलो जस्तो होइन, यो हाम्रो क्रिसमस।
तिम्रो दुईटा, तिम्रो र हाम्रो चर्च मिलेर एउटा स्किट गरौँ।
भर्खरै।
एकचोटि देखाउने नि, हामी चर्चमा एकचोटि देखाउने।
कुन स्किट?
जुन भयो।
तर टाइम म्यानेज गर्न टाइम म्यानेज गर्न अनि मिल्ने पार्छ त ओके भन्छ।
निस्केको के? मिल्दैन। लास्ट टाइम